छ डाक्टर राजेन्द्र कुमार मिश्रज्यू। यसै गरी अब सहसचिवतर्फ हामी सम्मानको क्रमलाई अगाडि बढाउनेछौँ। आउँदै हुनुहुन्छ सहसचिव इन्दु घिमिरेज्यू। मैले नाम किन पहिले भने आउँदा आउँदै परिचय दिने समय रहन्छ। उहाँ हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयकी सहसचिव इन्दु घिमिरेज्यू। उहाँलाई सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको छैन, अर्का व्यक्तित्वलाई म जोडिहाल्न चाहन्छु। अब नेपाल सरकारका सहसचिव तथा पशु सेवा विभागका महानिर्देशक डाक्टर रामानन्द तिवारीज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई छ डाक्टर रामानन्द तिवारीज्यू। अब म पुनः उहाँलाई दर्शक दीर्घा जहाँबाट उहाँ आसन यो सम्मान ग्रहण गर्नका लागि आउनुभएको थियो त्यही स्थानमा गएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। र अब हामी अर्का व्यक्तित्वलाई म क्रमशः एक पछाडि अर्को व्यक्तित्वलाई जानकारी गराउँदै यो कार्यक्रमलाई अलिक छिटो छरितो बनाउँछु। यसै क्रममा हुनुहुन्छ नेपाल सरकारका सहसचिव तथा जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मित्र बरालज्यू र उहाँ पछाडि रामहरि शर्मा काफ्लेज्यूलाई तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दछु। धेरै धेरै बधाई छ। अर्का व्यक्तित्व हुनुहुन्छ जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेज्यू। उहाँलाई म सम्मान ग्रहणका लागि अनुरोध गर्दछु र अर्का व्यक्तित्व युवराज अधिकारीज्यू तयारी अवस्थामा रहनुहुनेछ। बधाई छ। अब सम्मान ग्रहणका लागि आउँदै हुनुहुन्छ नेपाल सरकारका सहसचिव तथा मध्य प्रदेश श्रम तथा यातायात मन्त्रालयका प्रदेश सचिव युवराज अधिकारीज्यू। अर्का व्यक्तित्व बद्री कुइकेलीज्यू। हामी सम्मानको क्रमलाई उपसचिवतर्फ अगाडि बढाउँदैछौँ। नेपाल विद्युत विकास विभाग सिनियर डिभिजन इन्जिनियर उपसचिव बद्री कुइकेलज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। र अर्का व्यक्तित्व हुनुहुन्छ चन्द्रगिरी नगरपालिका शिक्षा निर्देशक सुजन राज खनालज्यू। उहाँलाई सम्मान ग्रहणका लागि अनुरोध गर्दै म त्यसै गरी सूचना प्रविधि मन्त्रालयकी उपसचिव निर्मला थापाज्यूलाई सम्मान ग्रहणको लागि तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दछु। बधाई छ। अहिले सम्मान ग्रहणकै क्रममा आउँदै हुनुहुन्छ सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी उपसचिव निर्मला थापाज्यू। अब यस पछाडि तेजराज शर्माज्यू। बधाई छ। अब सम्मानको क्रममा इलाका प्रशासन कार्यालय सिमरा बाराका उपसचिव तेजराज शर्माज्यू सम्मान ग्रहणका लागि अनुरोध गर्दछु र अर्का व्यक्तित्वलाई म तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दछु। भन्सार जाँच पास कार्यालय त्रिपुरेश्वर काठमाडौँका प्रमुख भन्सार परीक्षक नवराज पन्थीज्यू। यातायात व्यवस्था विभागका प्राविधिक निर्देशक श्रीकान्त यादवज्यू सम्मानको क्रममा उहाँलाई पनि म हार्दिकतापूर्वक आमन्त्रण गर्दछु। र भन्सार जाँच पास कार्यालय त्रिपुरेश्वर काठमाडौँका प्रमुख भन्सार परीक्षक नवराज पन्थीज्यू सम्मान ग्रहणका क्रममा हुनुहुन्छ। हार्दिक बधाई छ। अब यसै गरी कान्ति बाल अस्पताल महाराजगञ्ज काठमाडौँका उपसचिव रामबन्धु शर्माज्यूलाई म सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। मालपोत कार्यालय साँखु काठमाडौँका प्रमुख मालपोत अधिकृत उपसचिव कुमार बहादुर खड्काज्यू, उहाँको आगमन नभएको जानकारी प्राप्त भएको छ। अर्का व्यक्तित्व खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवा रूपन्देहीका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत अनुप हलवाईज्यूलाई सम्मान ग्रहणका लागि अनुरोध गर्दछौँ। यसैगरी बुढानीलकण्ठ नगरपालिका उपनिर्देशक गोपाल प्रसाद पोखरेलज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी अब यही क्रमलाई अगाडि बढाउन चाहन्छौँ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका उपसचिव वीरबल अधिकारीज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। बधाई छ। यसैगरी राष्ट्र परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 काठमाडौँ भक्तपुरका उपनिर्देशक तारानाथ निरोलाज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ।
हार्दिक बधाई छ। यसै गरी जलस्रोत तथा सिँचाइ विभाग विकास डिभिजन कार्यालय दोलखाका सिनियर डिभिजनल इन्जिनियर उपसचिव रूपेश महतज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी डिभिजन वन कार्यालय सुनसरीका डिभिजनल वन अधिकृत खुद्रुस मियाज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। यस पूर्व मैले एकजना व्यक्तित्वको नाम त लिएँ, तथापि थोरै यो आउने जाने क्रमले उहाँ कतै छुट्नुभयो कि भन्ने शङ्का अझै लागिरहेको छ। म फेरि एकपटक नाम उद्घोष गर्न चाहन्छु। भन्सार जाँच पास कार्यालय त्रिपुरेश्वर काठमाडौँका प्रमुख भन्सार परीक्षक नवराज पन्थीज्यू। हस्, पूर्ण रूपले उहाँ अहिले आइ नसकेको जानकारी सभाध्यक्षज्यूले दिइसकेपछि म ढुक्क भएँ। म यो शाखा कार्यालय शाखा अधिकृततर्फको सम्मानको क्रमलाई पुनः जोड्न चाहन्छु। प्रदेश ऊर्जा कार्यालय लुम्बिनी प्रदेश भालुबाङ दाङका कार्यालय प्रमुख झलक बहादुर थापाज्यू सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्थ मन्त्रालयका शाखा अधिकृत रामप्रसाद रेग्मीज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई छ। अर्का व्यक्तित्व सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र हरिहर भवन ललितपुरकी परीक्षक कमला घिमिरेज्यूलाई सम्मान ग्रहणका लागि अनुरोध गर्दछु र उहाँ आउँदा आउँदै अर्का व्यक्तित्वको जानकारी गराउँछु। राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरका शाखा अधिकृत तीर्थराज पासवानज्यू। अबको पालोमा राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर शाखा अधिकृत तीर्थराज पासवानज्यू र यस पछाडि नापी कार्यालय साँखु काठमाडौँका नापी अधिकृत भानुभक्त भट्टज्यू। भानुभक्त भट्टज्यूको आगमन भएको सङ्केत मिलेन। म अर्का व्यक्तित्वलाई बोलाउन चाहन्छु। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना धनुषाका इन्जिनियर रूपनारायण यादवज्यू उहाँलाई अनुरोध गर्दा गर्दै अर्का व्यक्तित्वलाई पूर्व जानकारी गराउँछु। डिभिजन वन कार्यालय धनुषाका अधिकृत नागेश्वर प्रसाद यादवज्यू, यहाँहरू पनि तयारी अवस्थामा रहिदिनुहोला। आउँदै हुनुहुन्छ डिभिजन वन कार्यालय धनुषाका अधिकृत नागेश्वर प्रसाद यादवज्यू। अब यही क्रममा अर्का व्यक्तित्व आउँदै हुनुहुन्छ, म उहाँलाई पनि आमन्त्रण गर्छु। डिभिजन वन कार्यालय पर्सा वीरगञ्जका वन अधिकृत मोहम्मद आरिफ हुसेनज्यू। मोहम्मद आरिफ हुसेनज्यूको आगमन सायद हुँदैछ। नाम लिइसकेपछि कृपया अलिकति अग्रपङ्क्तिमा आइदिनु भयो भने कार्यक्रम सहज हुनेछ, मैले त्यो अनुरोध पनि गरेँ। आउँदै हुनुहुन्छ डिभिजन वन कार्यालय पर्सा वीरगञ्जका वन अधिकृत मोहम्मद आरिफ हुसेन। यसैगरी जलस्रोत तथा सिँचाइ विकास कार्यालय मकवानपुरका इन्जिनियर दिनेश पोखरेलज्यूलाई सम्मान ग्रहणका लागि अनुरोध छ। अर्का व्यक्तित्व हुनुहुन्छ यस पछाडि डिभिजन वन कार्यालय सिराहा लाहाङका वन अधिकृत राधेश्याम चौधरीज्यू। अबको पालोमा डिभिजन वन कार्यालय सिराहा लाहाङका वन अधिकृत राधेश्याम चौधरीज्यू। यस पछाडि म अर्का व्यक्तित्वलाई अनुरोध गर्छु, यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र ठुलो भर्याङ काठमाडौँका रामचन्द्र रेग्मीज्यू। रामचन्द्र रेग्मीज्यू आउँदै हुनुहुन्छ। उहाँ यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र ठुलो भर्याङ काठमाडौँबाट उहाँले यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। यस पछाडि सुनिल कमल कणेलज्यू। अबको पालोमा डिभिजन वन कार्यालय सुर्खेतका वन अधिकृत सुनिल कमल कणेलज्यूलाई सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। यस पछाडि हामी नायब सुब्बातर्फ अगाडि बढ्नेछौँ। नायब सुब्बा चित्रा ढकालज्यू तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दछु। अबको क्रममा हुनुहुन्छ आन्तरिक राजस्व कार्यालय पोखराका नायब सुब्बा चित्रा ढकालज्यू, सम्मान ग्रहणका लागि अनुरोध छ। अर्का व्यक्तित्व हुनुहुन्छ नायब सुब्बा अर्जुन श्रेष्ठज्यू। सम्मान ग्रहणका लागि आउँदै हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका नायब सुब्बा अर्जुन श्रेष्ठज्यू। यस पछाडि अर्का व्यक्तित्व सूचना तथा प्रसारण विभागका नायब सुब्बा प्रतीक भट्टराईज्यू।
अबको क्रममा सूचना तथा प्रसारण विभागका नायब सुब्बा प्रतीक भट्टराईज्यू र यस पछाडि म राष्ट्रिय ट्रमा सेन्टरका नायब सुब्बा छत्रभूषण तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु। छत्रभूषण तिमल्सिनाज्यू उहाँलाई सम्मान गर्नका लागि अनुरोध गर्छु। राष्ट्रिय ट्रमा सेन्टर नायब सुब्बा। यस पछाडि हुनुहुन्छ नायब सुब्बा उत्तम कुमार कटवालज्यू। अबको क्रममा राष्ट्रिय खोप उत्पादन प्रयोगशाला त्रिपुरेश्वरका नायब सुब्बा उत्तम कुमार कटवालज्यू। यस पछाडि मुद्रण विभागकी वरिष्ठ मुद्रण सहायक रमा कुमारी सिग्देलज्यू। अबको पालोमा आउँदै हुनुहुन्छ मुद्रण विभागकी वरिष्ठ मुद्रण सहायक रमा कुमारी सिग्देलज्यू। हार्दिक बधाई छ। अब खरिदारतर्फ एकजना मात्रै रहनु भएको छ। सम्मानकै क्रममा खरिदारतर्फ डिभिजन वन कार्यालय धनुषाका जमदार बैजनाथ सिंहज्यू सम्मान ग्रहणका लागि हार्दिक अनुरोध छ। हार्दिक बधाई छ। आज जे जे सम्मानित हुनुभयो सबैलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु र यहाँको कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। एकमुष्ट सबैजनाले यो बिचमा बाजाले सम्मान गरियो, बाजाको धुनबाट उहाँहरूको सम्मानलाई विशेष बनाउने कोसिस गरियो र दर्शक दीर्घबाट सबैले एकैमुष्ट ताली बजाएर उहाँहरू सबैलाई हौसलापूर्वक सम्मान गरे। यहाँहरूलाई जानकारी छ, निजामती सेवा दिवसको सन्दर्भ पारेर निजामती कर्मचारीहरूलाई हौसला अभिवृद्धि गर्नका लागि आजको यो सम्मान कार्यक्रम हामीले राख्यौँ र विभिन्न विधाका सम्मान को कार्यक्रममा विभिन्न विधाका व्यक्तित्वहरूलाई जोड्नुपर्ने हुनाले सम्मान कार्यक्रम केही लामो रहन गयो। तथापि यसमा यति लामो सम्मान कार्यक्रमलाई पनि धैर्यतापूर्वक साथ दिएर हामी सबैलाई हौसला बढाइदिनु भएकोमा आजका प्रमुख अतिथिज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ र यो आभार सँगसँगै प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। त्यसैले म चन्द्रलोक प्रतिष्ठानको निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएकी प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म संस्थाका अध्यक्ष सीताराम कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हाम्रो सम्मान, हाम्रो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई, त्यसै गरी सभाध्यक्षज्यूलाई प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी।